निर्माण गर्न सफल मञ्चमा आसीन अतिथिगणहरू, यस कार्यक्रममा उपस्थित विभिन्न तह र तबकामा रहेर आफूलाई समाजमा सुविख्यात बनाउनुभएका सम्पूर्ण महानुभावहरूमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाली कङ्ग्रेसको तर्फबाट यहाँहरूप्रति हार्दिक अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। म यहाँहरू सबैलाई यो हामी जाने सल्यानीहरूले करिब करिब वर्षको एकपल्ट एउटा राम्रो तरिकाले प्रतीक्षा गर्ने दिन बनेको छ। यो आजको दिनका लागि एक वर्षदेखि जाने हामी सबैले सबै खालका जाने सल्यानीहरू यहाँ भेला हुने अवसर भएकोले यसलाई प्रतीक्षा गरिरहेको मलाई चाहिँ त्यसको आभास हुन्छ। धेरैपल्ट मैले यसमा सहभागी हुने अवसर पाएको छु। यसपल्ट अत्यन्त यो चाहिँ कार्यक्रम सरिराखेको कारणले गर्दाखेरि म उपस्थित हुन सक्छु या सक्दिनँ, मलाई अत्यन्त दुविधा थियो। सौभाग्यवश मैले यसपटक पनि यसमा सहभागी हुने अवसर पाएँ। यसका लागि आफैलाई सौभाग्यशाली ठान्दछु र म लामो बोलेमा क्षमा माग्न चाहन्छु। म 5 मिनट थप समय तपाईँहरूसँग माग पनि गर्दछु कि वास्तवमा यो सल्यानीहरूको एउटा चाहिँ वर्षमा एकपल्ट प्रतीक्षा गर्ने दिन भएको नाताले यो आजको दिन एउटा उत्सवमा मात्र, एउटा मनोरञ्जनमा मात्र, एउटा भेटघाटमा मात्र सीमित हुनुहुन्न भन्ने मलाई लाग्छ। सल्यानको बृहत हितका लागि यहाँ उपस्थित सबैले केही न केही चिन्तन मनन गऱ्यौँ भने एउटा अठोट यो आजको दिनले, एउटा योजना आजको दिनले कोर्न सक्यो भने यो सल्यानको समृद्धिका लागि, सल्यानको विकासका लागि एउटा इँटा थप हुनेछ भन्ने मलाई लाग्दछ। हुन त म कला क्षेत्रसँग सम्बन्धित मान्छे होइन। जीवनका शैशव कालहरूमा बाँसुरी सिक्ने कोसिस गरेको थिएँ, गिटार सिक्ने कोसिस गरेको थिएँ। सुरमा बस्न नसकेका कारणले म कलाकार बन्न सकिनँ। तर कलाप्रति मेरो अत्यन्त अनुराग छ, अत्यन्त सम्मान छ। कलाकारहरूलाई म अत्यन्त सम्मानित तरिकाले चाहिँ म हेर्दछु र मलाई आफूलाई चाहिँ गायक बन्न नसकेकोमा जीवनमा सबैभन्दा कमी महसुस हुन्छ। त्यस कारणले यो जुन समाजलाई प्रतिनिधित्व गर्ने एउटा चाहिँ समाजका विभिन्न क्षेत्रलाई, भावनालाई चाहिँ समेट्न सक्ने वृहत चाहिँ यो कलाकारहरूको जो जमघट छ, यो कलाकारहरूको चाहिँ जमघटले सल्यानलाई विविध दृष्टिकोणबाट हेरिरहेको छ, विवेचना गरिरहेको छ र सल्यानलाई उठाउनका लागि, सल्यानको समृद्धि र विकासका लागि आफ्नो तरिकाले विभिन्न किसिमले कोसिस गरिरहेको मलाई आभास हुन्छ। सल्यानलाई चिनाउने सन्दर्भमा देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा समेत हाम्रा कलाकार साथीहरूले सल्यानलाई चिनाउने भूमिका निर्वाह गरिरहनु भएको छ। र चाहिँ सांस्कृतिक क्षेत्रमा सल्यान अत्यन्त धनी छ भन्ने सन्देश देश र विदेशमा समेत चाहिँ यो चाहिँ कलाकार टोलीहरूले चाहिँ दिइराखेका कारणले यहाँहरूप्रति सल्यान, सम्पूर्ण सल्यानको चाहिँ अत्यन्त सम्मान छ भन्ने मलाई लाग्दछ। र अस्ति एउटा त्रिचन्द्र क्याम्पसको कार्यक्रममा पनि मैले चाहिँ हाम्रो आदरणीय दाई हुनुहुन्छ खड्ग बुढा, उहाँलाई मैले निवेदन गरेको थिएँ कि चाहिँ आज चाहिँ निजी क्षेत्रका स्कुलहरूले, विद्यालयहरूले जुन किसिमले एउटा चाहिँ सानो विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई, एउटा प्रतिभावान क्षमतावान मान्छेहरूलाई चाहिँ उजागर गर्ने चाहिँ अवसरहरू प्रदान गरिरहेका छन्। गीत सङ्गीत र खेलकुदका चाहिँ प्रतिभाहरूलाई चाहिँ समाजमा मुखरित हुने चाहिँ जो अवसर निजी क्षेत्रले प्रदान गरेका छन्, त्यो हाम्रो जस्तो गाउँ क्षेत्रमा एउटा प्राकृतिक रूपले चाहिँ अत्यन्त बलका साथ आउन सक्यो भने आयो जस्तो तपाईँहरू आउनुभएको छ। अन्यथा एउटा क्षमतावान मान्छे, धेरै सयौँ क्षमतावान मान्छेहरू, प्रतिभा भएका मान्छेहरू समाजमा त्यसै कुहिएर गइरहेको अवस्था छ। र मैले यो कुरालाई हामी यत्रो सल्यानी कलाकारहरू यहाँ छौँ, सल्यानका हाई स्कुलहरूमा, सरकारी स्कुलहरूमा कमसेकम चाहिँ हामीले चाहिँ यो कोसिस गऱ्यौँ भने त्यहाँबाट नयाँ प्रतिभाहरू चाहिँ आउने वातावरण चाहिँ हामीले चाहिँ बनाउनुपर्छ, निर्माण गर्नुपर्छ। यति धेरै चाहिँ कलाकारहरू छौँ, सबैले केही न केही योगदान गरेमा, सबैले चाहिँ एउटा स्वयंसेवीको रूपमा चाहिँ काम गरेमा, अथवा यत्रो हाम्रो चाहिँ नेताहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, हामीले यो विषयमा सोचेर त्यहाँका चाहिँ नवप्रतिभाहरूलाई चाहिँ मुखरित हुने अवसर हामीले प्रदान गर्न सक्यौँ भने त्यो पनि एउटा विकासको प्रयास हो भन्ने लाग्छ। विकास भनेको चाहिँ घर बनाउनु या बाटो बनाउनु मात्रै होइन। त्यस कारणले चाहिँ समाजका सबै क्षेत्रले चाहिँ अगाडि आउने मौका पाउनुपर्छ। सल्यानबाट खड्ग बुढा जन्मे जस्तै रामकृष्ण ढकाल पनि जन्मिन सक्नु पर्यो, राजेश हमाल पनि जन्मिन सक्नु पर्यो भन्ने मलाई लाग्छ। हामी समाजको अगुवाई गर्न चाहेका मान्छेले समाजका सबै क्षेत्रबाट मान्छेहरूलाई चाहिँ अगाडि आउने अवसर चाहिँ हामीले सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र म यहाँ चाहिँ मान्यज्यूहरू पनि हुनुहुन्छ, मलाई अलिकति भन्ने इच्छा पनि छ, किनभने यो सामाजिक ठाउँमा एउटा बहसको केन्द्र पनि हो भन्ने मलाई लाग्छ। सल्यानमा अहिले केही चाहिँ मन्त्रालयबाट चाहिँ हामीले चाहिँ बजेट पाएका छौँ। यसको लागि मान्यज्यूहरू, विशेष गरी नेकपा माओवादी केन्द्रका चाहिँ मान्यज्यूलाई र चाहिँ हाम्रो रमेश मल्लजी, तिलक भाइहरू लगायतलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। यो एउटा चाहिँ प्रतिपक्षी पार्टीले गरेको राम्रो कामलाई पनि सहन नसक्ने विरोध गर्ने परिपाटी पनि हाम्रोतिर छ। हिजो बजेटको बेला चाहिँ हामीले कति चाहिँ बजेट त्यसमा चाहिँ सल्यान जिल्लालाई दिन सक्यौँ, देशका अन्य जिल्लाहरूको तुलनामा हामीले चाहिँ कति योजनाहरू ल्याउन सक्यौँ, त्यो एउटा छलफलको विषय बन्न सक्ला। र मेरो अन्दाजमा सबैभन्दा कम बजेट पाउने जिल्लामा सल्यान पर्दछ। हामीले सल्यानबाट जिताएका दुईजना मान्यज्यूहरू यहाँ हुनुहुन्छ र यति बेला तपाईँहरूले चाहिँ जुन किसिमले बजेट ल्याउनु भएको छ, म यसको आलोचना गर्न चाहन्न, स्वागत गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र बजेट चाहिँ भोटमुखी हुन पाएन। निर्वाचन आउँदैछ त्यस कारणले बजेट हालेको हो कि बजेट चाहिँ जनताले नै स्थायी रूपमा चाहिँ समृद्धि प्राप्त गर्ने, हासिल गर्ने खालको चाहिँ बजेट र योजनाहरू चाहिँ हामीले ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। म यहाँनिर नयाँ बजेट आउँदै गर्दाखेरि बजेट निर्माण गर्ने चाहिँ भूमिकामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने मान्यज्यूहरू यहाँ हुनुहुन्छ। प्रधानमन्त्रीज्यूसँग काम गरिरहनु भएको चाहिँ हाम्रो आदरणीय युवा नेता चाहिँ रमेश मल्लजी यहाँ हुनुहुन्छ। दुई चारवटा कुराहरू म तपाईँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। पर्यटन र कलासँगै जोडिएको छ भन्ने मलाई लाग्छ। स्वर्गद्वारीमा लाखौँ पर्यटकहरू, भारतीय पर्यटकहरू हरेक वर्ष आउँछन्। स्वर्गद्वारी भन्दा अझै झन् शक्तिशाली र झन् महत्त्वपूर्ण झन् शक्तिपीठ सल्यानमा छायाक्षेत्र मन्दिर, लक्ष्मीपुर मन्दिर र खैरवाङ मन्दिर रहेका छन्। प्युठान आउने ती लाखौँ झन् भारतीय पर्यटकहरूलाई हामीले सल्यानसम्म तान्न सक्ने वातावरण बनाउने कि नबनाउने? यसका लागि कमसेकम स्वर्गद्वारीदेखि कपुरकोटसम्मको चाहिँ बाटोलाई नयाँ योजनामा चाहिँ पिच गर्ने योजनामा ल्याउनुहोस्। म यो मान्यज्यूहरूलाई विनम्रतापूर्वक सल्यानको तर्फबाट म आग्रह गर्न चाहन्छु र यो तपाईँहरूको दायित्व पनि हो, तपाईँहरूले पुरा गर्नुपर्छ भन्ने आग्रह पनि राख्न चाहन्छु। त्यसै गरी चाहिँ छायाक्षेत्र मन्दिर र चाहिँ खैराबाङ र लक्ष्मीपुर मन्दिरलाई चाहिँ हामीले चाहिँ यथाशक्ति चाहिँ छिटो पिच गर्न सक्यौँ। कुमिन्डेको बाटो अगाडि बढिरहेको छ। कुमारको चाहिँ जो हाम्रो चाहिँ महत्त्व छ, त्यहाँबाट 9वटा छिमेकी जिल्लाका सदरमुकामहरू देखिन्छन् भन्ने कुरा छ। एउटा पूर्वमा तपाईँ जानुभयो भने भेलेटार जस्तो चाहिँ 1400 हाइट भएको चाहिँ ठाउँले चाहिँ यति महत्त्वपूर्ण चार्ल्स टावरको रूपमा चाहिँ त्यहाँ पाएको छ। 2300देखि 2600 कतिहरू चाहिँ हाम्रो चाहिँ हाइट भएको चाहिँ कुमारको लेखले अत्यन्त सुन्दरता चाहिँ दिन सक्नेछ र चाहिँ एउटा ठुलो महत्त्वपूर्ण लोकप्रिय चाहिँ त्यो पर्यटन क्षेत्रको रूपमा विकास हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसको विकासका लागि हामीले पहल गर्ने कि नगर्ने, त्यस कारणले म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने राजनीतिक सङ्गठन र पार्टी आआफ्ना होला, त्यसको मलजल गर्ने काममा लागौँ, तर सामाजिक कामहरू जो जिल्लाका जाने जनताको जीवनस्तरलाई माथि उठाउन सक्ने धेरै कुराहरू छन्, त्यसमा चाहिँ सहकार्य गरेर अगाडि बढौँ, सँगै बसेर योजना कोरौँ, सँगै गएर सिंहदरबारमा दबाब दिएर चाहिँ बजेट र योजना ल्याउँ भन्ने आग्रह पनि म यहाँबाट चाहिँ राख्न चाहन्छु। र व्यक्तिगत रूपमा म तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, तपाईँहरूले मान्य गरेर चाहिँ गर्नुभएको छ, पालो सबैको आउला भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ विकासलाई कसरी अगाडि बढाउने त्यसको नमुना केही समयमा म आफ्नो तर्फबाट पनि सल्यानमा प्रस्तुत गर्नेछु भन्ने कुरा तपाईँहरूलाई राख्न चाहन्छु। यसको नमुना वैशाखदेखि तपाईँहरूले सल्यानमा केही न केही परिवर्तनको आभास पाउन सक्नुहुनेछ। सानसाना कुराहरू आफ्नो तर्फबाट म गर्ने कोसिस गरिरहेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र कलाकार साथीहरूलाई मेरो आग्रह छ, सल्यानलाई जगदेखि चाहिँ कलाको चाहिँ जग बसाएर जाने कोसिस पनि मैले आफ्नो तर्फबाट गरिरहेको छु। खेलकुदको जग बसाएर जाने कुरामा पनि म आफ्नो तर्फबाट प्रयास गरिरहेको छु। अहिले यहाँनिर गफ गरेको जस्तो मात्रै हुन्छ, जबसम्म त्यो साकार रूपमा चाहिँ मुखरित भएर आउँदैन त्यसलाई अहिले भन्न मिल्दैन। तर चाहिँ म सहकार्यका लागि कला, सङ्गीत, खेलकुद सबै क्षेत्रलाई हाम्रो चाहिँ सल्यानको चाहिँ सबैभन्दा बढी सम्भावना भएको चाहिँ क्षेत्र कृषि हो। कृषि, पशुपालन र फलफुल खेती लगायतका जो कुराहरू चाहिँ हाम्रो बिचमा सम्भावना भएका छन् त्यसको व्यावसायिकरण र वैज्ञानिकरण गरेर चाहिँ त्यहाँको जनतालाई चाहिँ हामीले समृद्धिको बाटोमा अगाडि बढाउन सक्ने ठाउँहरू छन्। यसमा योजना बनाएर सहकार्य गरौँ। म मान्यज्यूहरू लगायत राजनैतिक दलहरू चाहिँ सबभन्दा सम्पूर्ण क्षेत्रमा रहनुभएका महानुभावहरूलाई यसका लागि चाहिँ सहकार्यका लागि अपिल गर्दै आजको तपाईँहरूको यो कार्यक्रमले चाहिँ सल्यानलाई एउटा योजनाहरू दियोस्, केही खाकाहरू दियोस्, सल्यानको समृद्धि र विकासका लागि केही इट थप्ने जाने काममा मद्दत गरोस् भन्ने शुभेच्छाका साथ आफ्नो भनाइलाई अन्त गर्छु। धन्यवाद। जय नेपाल।